नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त बीच एकीकरण भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा संयुक्तका अध्यक्ष गणेश शाहले एकीकरण पत्रमा हस्ताक्षर गर्नुभयो। सरकारको सहयात्री नेकपा संयुक्तसँग संसदमा 3 सदस्य छन्। एकता समारोहमा माओवादी केन्द्रका अध्यक्ष दाहालले वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउनकै लागि आफूले कम्युनिस्ट पार्टीलाई एक बनाउने काम गरिरहेको बताउनुभयो। आगामी निर्वाचनका लागि समेत वामपन्थी शक्तिहरू एक ठाउँमा उभिएको र त्यसले समाजवाद ल्याउन सघाउने दाहालको भनाइ थियो।
प्रदेश र केन्द्रको निर्वाचनको सङ्घारमा एउटा नयाँ राजनीतिक ध्रुवीकरण, एउटा नयाँ शक्ति निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ र हामीले जुन सपना देखेको हो समाजवादको एउटा नयाँ मोडेल नेपालमा निर्माण गर्न सम्भव छ। समाजवादको त्यस्तो मोडेलको आधार तयार पार्न सम्भव छ।
नेकपा संयुक्तका अध्यक्ष शाहले देशमा रहेका वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउनका लागि आफूले माओवादी केन्द्रसँग एकता गरेको बताउनुभयो।